भाषणमा कि व्यवहारमा?
व्यवहारमा दुईटा कुरा हामीले बागमती प्रदेश सरकारको तर्फबाट हामी नीतिगत हिसाबले व्यापारिक कुरालाई लिएर विदेशी मुलुकबाट आउने कतिपय सामानलाई हामीले रोक्नबाट प्रदेश सरकारले सक्दैन। नेपाली पुष्प व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि कम्तीमा पनि नेपाली व्यवसायबाट उत्पादन भएका मात्रै उत्पादन किन्ने कुरामा एउटा बाध्य गराउने कुरा। दोस्रो कुरो अर्को यहाँ समस्या छ, पुष्प व्यवसायहरूले अर्को भोगिरहेको समस्या भनेको प्लास्टिकका फुलहरूको अनावश्यक अनाधिकृत तरिकाले भइरहेको बिक्री वितरण।
मैले यहाँ तपाईँ
बाँच्न सक्ने वातावरण हामीले बनाउने हो, बाँच्ने
वातावरण होइन, तपाईँको काम भनेको बनाउने हो। अहिलेसम्म कतिलाई बनाउनु भयो?
बनाउने हो दुवै होइन। सङ्ख्यात्मक हिसाबले म यसै तथ्य त म तपाईँहरूलाई दिन सक्दिनँ।
तपाईँले देशको राजनीतिकमा नेतृत्व गर्दै गर्दा यसरी फुलबारीभित्र घुम्दै गर्दा कति किसानलाई आजसम्म बाँच्न सक्ने बनाउनु भयो? एकदम छाती खोलेर भन्नुहोस्।
बाँच्न सक्ने वातावरण हामीले बनाउने हो, बाँच्ने
वातावरण होइन, तपाईँको काम भनेको बनाउने हो। अहिलेसम्म कतिलाई बनाउनु भयो?
बनाउने हो दुवै होइन। सङ्ख्यात्मक हिसाबले म यसै तथ्य त म तपाईँहरूलाई दिन सक्दिनँ। त हामीले वातावरण सरकारले भनेको नीतिगत हिसाबले सुधार गर्ने हो, वातावरण दिने हो।
मनमा राखेको उँभो सधैँ साइला आँटेको ताकेको मदलु ताल घुम्न डाँडा घर साइला आउँछौ कि आउँदैन मायाको जाल बुन्न।
सम्भावना त हरेक ठाउँमा सम्भावना हुन्छ। त्यो सम्भावनाको लागि कतिको प्लानिङ गरिन्छ, कसरी त्यसलाई कसरत गरिन्छ, कति लागि परिन्छ भन्ने कुरा असम्भव भन्ने दुनियाँमा केही पनि छैन।
सम्भव छ, तर खोज्नु चाहिँ पर्यो,
सम्भव छ होइन, त्यो त पारित भइसकेको छ, प्रमाणित भइसकेको छ नि।
खोज्नु पर्यो।
अल्कोहल पनि चाहिँदो रहन्छ, पानीकै बलमा मजाले 4 दिन 5 दिनसम्म नाच्न, गाउन, बजाउन अनवरत रूपमा सक्ने दिदीबहिनीहरूको उत्पादन भएको छ। यो नेपालको महिला जगतको र विश्व स्तरमै नेपाली संस्कृतिको एउटा सान्दर्भिक प्रमाण हो भन्ने।
एउटा त पुष्प व्यवसाय किसानहरूले जो आफ्नो ठाउँमा व्यवसाय गरिरहनु भएको छ, त्यस्ता धेरै उपभोक्ताहरू जाने एउटा उहाँहरूलाई एउटा अवसर हुन्छ।
गाईकै गोबर भनेको त गाउँघरतिर पहाडदेखि तराईसम्म जहाँ पनि पाउने कुरा हो, त्यसलाई हामीले राम्रोसँग युज गरेको छौँ होइन। अब हामीसँग प्रोडक्टहरू पनि टन्नै छ, त्यसले गरेर अब गर्न खोज्यो भने नेपालमा सम्भव छ। प्रोडक्ट बनेको यो फर्स्ट टाइम इन नेपाल गमला, यसमा रोपेपछि बिरुवा बिस्तारै पानी हाल्दै जानु, यही गल्दै जान्छ, यही मल हुँदै जान्छ।
हजुर
यो चाहिँ तपाईँको हाम्रो एटलिस्ट 1 देखि 1.5 वर्ष लाग्छ गल्नलाई।
हजुर
गल्न थालेपछि पनि अर्को गमलामा ट्रान्सफर गर्दा पनि भयो, वा माटो मुनि राख्दा पनि भयो, त्यही पछि पनि मल हालिराख्नु परेन।
इन्डियाले पनि मेला लाउँछ। इन्डियाले मेला लगाएकोमा के गर्छ भने किसानहरूलाई चाहिने सामान त्यही मेलामा किन्ने व्यवस्था मिलाइदिन्छ, सब्सिडीहरू तिनीहरू गरेर मिलाइदिन्छ।
सबै।
सम्भव नै छ, अहिलेसम्म भइ नै रहेछ हाम्रो पनि।
हजुर
गर्न खोज्यो भने जे पनि हुन्छ। जस्तो यो त्यस्तै गरी यो पातको मल हो होइन, यो चाहिँ तपाईँ एजेलिया अर्किड भन्ने प्लान्टहरूको लागि हाल्नुपर्छ, त्यसमा माटो हाल्न मिल्दैन होइन।
हजुर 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 हजुर
त्यस्तै गरी यो चाहिँ तपाईँको हाम्रो जङ्गलबाटै कलेक्ट गर्छौँ।
हजुर
यो चाहिँ तपाईँको अब यो कलेक्ट गर्न जाँदाखेरि भन्नु सिजनलमा त 15 जना 20 जनालाई पनि हामीले रोजगारी दिएको छौँ।
दिमागमा चाहिँ के हुनु पर्यो भने स्वदेशमा उत्पादन गर्दाखेरि चाहिँ किसान मतलब सरकारले पहिले बुझ्नु पर्यो। सरकारले अब यो लाखौँ रुपियाँको किनेर बाँडिरहेको छ, तर के गरी बाँड्छ भने एउटा गाविसले एउटा किन्छ, अर्कोले अर्को ठाउँ किन्छ, अर्कोले अर्को ठाउँ किन्छ। अनि त्यो हुँदाखेरि चाहिँ के भने यहाँनिरको उद्योगले त पोसाउँदैन। गत साल अब हामीले केही रकम विनियोजन गरेका थियौँ यो खालको प्रदर्शनहरूका लागि, व्यवसायीहरूका लागि। आगामी साल पनि हामी गराउँछौँ। र मुख्य कुरो मैले अघि नै पनि भने, यो खालको प्रदर्शनीका अतिरिक्त विदेशी बजारबाट आउने फुलहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको सक्षम हाम्रा व्यवसायहरूलाई बनाउनु जरुरी छ।
हजुर
यो नेपालमा यो नौमती बाजा, विशेष गरी पञ्चे बाजा भनेर चिनिन्थ्यो। यो बाजा चाहिँ लगभग अलिकति विकृति, संस्कृतिभित्र लुकेको विकृतिले यसको अलि लोप उन्मुख स्थितिमा पुगिसकेको हुनाले यसलाई संस्कृतिलाई अझ एउटा उन्नत संस्कृतिमा कसरी लाने र यो लोपोन्मुख संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने म भित्र एकदमै सलबल आयो।
के हजुर
र मैले महिलाहरूले सक्छ कि सक्दैन, अब पुरुषहरूले अलिकति अल्कोहलले मात्रै बलमा बजाएको भन्नुहुन्थ्यो, त्यो हो कि होइन, हो भने त्यो सक्छ कि सकिन्न महिलाहरूले विदाउट अल्कोहल भन्ने मलाई एउटा जिज्ञासा पनि थियो। लगभग 3 महिना प्र्याक्टिस गरियो नरसिंह र सनैमा। सक्ने लक्षण देखेपछि आजभन्दा 14 वर्ष अगाडि नेपालमा यसको परिकल्पना, यसको सुरुवात चाहिँ मैले नै गरेँ।
हजुर
व्यवहारमा दुईटा कुरा हामीले बागमती प्रदेश सरकारको तर्फबाट हामी नीतिगत हिसाबले व्यापारिक कुरालाई लिएर
विदेशी मुलुकबाट आउने कतिपय सामानलाई हामीले रोक्न भएर प्रदेश सरकारले सक्दैन, त्यो केन्द्र सरकारले गर्नुपर्छ। हामीले त के भनेको छौँ भने नेपाली व्यवसायहरू, नेपाली पुष्प व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि कम्तीमा बागमती प्रदेश सरकार, नेपाल सरकारले नै पनि आफ्ना कार्यालयहरू, आफ्ना मातहतका निकायहरूलाई चाहिँ कम्तीमा पनि नेपाली व्यवसायबाट उत्पादन भएका मात्रै उत्पादन किन्ने कुरामा एउटा बाध्य गराउने कुरा।
अहिलेको चाहिँ अलिकति गरौँ है गरौँ भन्ने खालको युवाहरू अहिले अलि देखिरहेको छु मैले पनि। तर गर्न सक्यो भने हामीलाई विदेश जानुपर्ने छैन र अलिकति अब फाइनेन्सियल रूपमा अलिकति हेर्नुपर्छ। फुल मात्रै 100वटा भन्दा बढी होला।
हजुर।
म पहिला चाहिँ अलिकति अब माटो खेलाउने काम भनेर पहिला विदेशी 7 वर्ष जति म बाहिर कतारमा बसेँ।
कुन देश बस्नुभयो?
अनि 2017 साल 18 सालमा फर्केपछि बुवाले गरिरहेको पेसामै यतै गर्दा गर्दै गर्दाखेरि यसैमा मैले स्कोप देख्न थालेँ र अहिले चाहिँ मैले।
फेरि एउटा उद्योग खोलेर यो किसानलाई नभई नहुने हो र यो चाहिँ चल्ने हो भने नेपालभरि बाँड्ने चाहिँ एउटा किसानले, मतलब सरकारले चाहिँ किनिदिने हो भने एउटा उद्योग त यो सुरु हुन्थ्यो त नेपालमा।
नमस्कार, मूलपत्र.com को सम्भव छ स्तम्भ लिएर आज हामी भृकुटी मण्डपमा आएको छौँ। हामी एक वर्षदेखि नेपालमै केही गर्नुपर्छ, नेपालभित्रै सम्भावना छ भनेर सम्भावनाको खोजी र सम्भावना कसरी छ भनेर खोज्दै हिँडेको छौँ। राज्यसँग पनि यो विषयमा झकझकाउँदै गरेको छौँ। सम्भव छ कार्यक्रम आज हामीले काठमाडौँको भृकुटी मण्डपमा फ्लावर एक्सपोमा लिएर आएको छौँ। देशभरिको पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्यानको आयोजनामा गरिएको, सरकारको विभिन्न आयोजनामा गरिएको यस मेलामा धेरै पुष्प व्यवसायीहरू छन्। उहाँहरूले हामीसँग कुरा गर्दा विदेशभित्र केही गर्न सकिन्छ, देशभित्र सम्भावना छ, सम्भावना अथाह छ, तर राज्यले व्यवस्थापन र नीतिगत सुधार गरिदिनुपर्छ। हजुर नमस्ते।
नमस्ते,
हजुर यहाँको यो
म विद्या नर्सरीको प्रोप्राइटर। हजुर, नाम आकाश सापकोटा।
प्रोपाइटर नाम हजुरको? आकाश शर्मा। ए तपाईँकोमा कति खालको फुल छ?
हजुर, मसँग अहिले यहाँनिर हेर्नुहुन्छ भने फुल मात्रै 100वटा भन्दा बढी होला भेराइटी।
हजुर, कुन कुन जातको छ?
हामीसँग सिजनलदेखि लिएर पेरिनलसम्म जोस मौसम वृद्धि सबै हुने खालको।
कति भयो यो फुल व्यवसाय गर्नु थालेको?
यो व्यवसाय मेरो बुवाबाट सुरु भएको हो।
हजुर, छोरामा आइपुग्यो।
अहिले चाहिँ पुस्ता चेन्ज अब छोरामा आइपुग्यो। झन्डै 25-26 वर्ष भयो।
हजुर कति वर्षको हुनु?
म 34 वर्षको भयो।
यो व्यवसायबाट युथ हुनुहुन्छ, सेटिस्फ्याक्सन हुनुहुन्छ नि?
म पहिला चाहिँ अलिकति अब माटो खेलाउने काम भनेर पहिला विदेशी 7 वर्ष जति म बाहिर कतारमा बसेँ।
कुन देश बस्नुभयो?
अनि 2017 साल 18 सालमा फर्केपछि बुवाले गरिरहेको पेसामै यतै गर्दा गर्दै गर्दाखेरि यसैमा मैले स्कोप देख्न थालेँ र अहिले चाहिँ मैले गरिरहेको छु।
कतिलाई रोजगारी दिनुभएको छ?
मैले अहिले 6 जनालाई रोजगार दिइरहेको छु।
ए तपाईँको मेन चाहिँ कहाँ छ?
मेरो तिनचुली बौद्धमा छ एउटा प्रोडक्सन हाउस साखुमा छ, अर्को ब्रान्च चाहिँ गोठाटारमा छ।
हजुर, तिन ठाउँ छ।
3 ठाउँमा छ टोटल।
यो जस्तो एक्सपो मेलाहरू लाग्छ नि, यस्तो फ्लावर एक्सपो, यस्तोबाट फाइदा के हुन्छ?
हजुर हजुर हजुर। फाइदा भन्दा नि खास त नोक्सान हुन्छ, किनभने हाम्रो उहाँदेखि लिएर आउनु पऱ्यो, सामान बिग्रिन्छ। यस्तो हलभित्र हामी उहाँ उजाडमा खुल्ला ठाउँमा राख्छौँ। तर यहाँ राख्नुको विशेष भनेको चाहिँ हामीलाई
विज्ञापन।
एडभर्टाइज हुन्छ, विज्ञापन हुन्छ, आफ्नो ठाउँ टोलको मान्छेहरू आउनुहुन्छ, देख्नु हुँदैन, ल यहाँ छ भने ए नजिक रहेछ भन्ने हुन्छ। हामीलाई कलबाट उहाँले सम्पर्क गर्नुहुन्छ, भिजिटिङ कार्डहरू उहाँले लानुहुन्छ, यो सामान चाहियो यो सामान चाहियो भने उहाँले हामीलाई कलबाट भन्नुहुन्छ। त्यसको लागि चाहिँ एडभर्टाइजको लागि मेनै विज्ञापनको लागि हो, अरू त खास।
यो क्षेत्रमा युवा हुनुहुँदो रहेछ, यो क्षेत्रमा कतिको सम्भावना देख्नुभएको छ?
हजुर, अब गऱ्यो भने एकदम सम्भावना छ, गर्नु चाहिँ पऱ्यो, किनभने यसमा मेहनत छ। किनभने माटो अब आजभोलिको अहिलेको चाहिँ अलिकति गरौँ है गरौँ भन्ने खालको युवाहरू अहिले अलि देखिरहेको छु मैले पनि। तर गर्न सक्यो भने हामीलाई विदेश जानुपर्ने छैन र अलिकति अब फाइनेन्सियल रूपमा अलिकति हेर्नुपर्छ आफूले कसरी गर्नुपर्छ।
6 जनालाई रोजगारी दिनुभएको छ।
हजुर,
हाम्रो मासिक वार्षिक आय स्रोत कति हुन्छ?
मासिक अब तपाईँको यो सिजन सिजन हेरेर हुन्छ, झन्डै वर्षको 60सम्म पुग्छ, लाखसम्मको ट्रान्जेक्सन भइरहेको छ।
60 लाखसम्म हुन्छ। हाम्रो युट्युब च्यानल हेर्नुभयो, युट्युब च्यानल मार्फत तपाईँको श्रोतालाई अथवा भ्युवरलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु, अहिले त अब थाहा छ यो ग्लोबल वार्मिङको कारणले गर्दा अहिले विभिन्न जुन मौसममा हुनुपर्ने कुराहरू अहिले बेमौसमीमा फलिरहेका कुराहरू छन्। अब यसको लागि चाहिँ हटाउनको लागि चाहिँ हामी जस्तो युवा नै जागरुक भएर एउटा रुख काट्नुहुन्छ भने 4वटा प्लान्ट रोप्नुहोस्, 3वटा प्लान्ट रोप्नुहोस्, घर आँगनलाई सरसफाइ राख्नुहोस्, हरियो बनाउनुहोस्, आफू पनि स्वास्थ्य भयो, अरूलाई पनि स्वास्थ्य दिन सकिन्छ। र यदि तपाईँ मिहिनेत गर्नुहुन्छ, म घरमै बसेर, म नेपाल देशमै बसेर काम गर्छु भने चाहिँ यो ठाउँमा लगानी गर्नुभयो भने बुझेर, फेरि बुझेर सबै कुरा बुझेर लगानी गर्नुभयो भने तपाईँलाई एकदम खाना लाउन बस्नलाई कुनै कुराको अभाव चाहिँ हुँदैन, सबै गर्न सक्नुहुन्छ।
हस् त, टाइम दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते,
यो मेलामा सबैतिर फुलहरू छ, तपाईँकोमा चाहिँ औजार राख्नु भएको छ होइन? हजुरको परिचय सहित यसको बारेमा बताइदिनु।
मेरो नाउँ चाहिँ दुर्गा दाहाल हो।
हजुर,
यो मेलाको फ्लोरिकल्चरले आयोजना गरेदेखिकै हामी संस्थापकै हौँ पहिलेदेखि नै, त्यतिखेर अहिलेसम्म आउँदाखेरि।
27 सौसम्म आइपुग्दा
अनि फुल मात्रै रोपेर हुँदैन, त्यसलाई काटछाँट पनि जरुरी हुन्छ। त्यसको लागि चाहिने फुल के बिरुवाहरूलाई चाहिने काटछाँट गर्नलाई चाहिने सम्पूर्ण सामान छ हामीसँग, टाकटुकै छ।
टाकटुकै छ।
तपाईँको काटछाँटदेखि लिएर सिँचाइदेखि लिएर स्प्रे गर्नेदेखि लिएर टोटलै सामान पाउनुहुन्छ।
यो स्वदेशी उत्पादन हो कि विदेशी?
अब स्वदेशीको त म कुरै गर्दिनँ, किनभने किनभनेदेखि हाम्रो दिमागमा चाहिँ के हुनु पर्यो भने स्वदेशमा उत्पादन गर्दाखेरि चाहिँ किसान मतलब सरकारले पहिले बुझ्नु पर्यो।
पुरै न।
सरकारले अब यो लाखौँ रुपियाँको किनेर बाँडिरहेको छ, तर के गरी बाँड्छ भने एउटा गाविसले एउटा किन्छ, अर्कोले अर्को ठाउँ किन्छ, अर्कोले अर्को ठाउँ किन्छ। अनि त्यो हुँदाखेरि चाहिँ के भने यहाँनिरको उद्योगले त पोसाउँदैन होइन, त्यस कारणले गर्दा यहाँको उद्योग चल्दैन, यो बाहिरको उद्योगले मात्रै चल्ने हो। बाहिरको उद्योगले चाहिँ के हुन्छ भने जसलाई मेरो पसलबाट 50वटा बिक्छ भने 50वटा ल्याएर बेच्न पाइयो। अब उद्योग खोल्दाखेरि त 5000 बनाउनु पर्यो, 5000 बनाउने कस्टिङ चाहिँ बिक्दैन एक ठाउँबाट, अर्कोले किनेर बाहिरबाट ल्याइदिन्छ, अनि त्यो मान्छेले यहाँ सक्सेस गर्न सक्दैन।
भनेपछि यो स्वदेशी, हामी स्वदेशी उत्पादन गर्न हामी सक्दैनौँ।
सबै स्वदेशी यसमा कुनै पनि छैन, सक्दैन। भएको
कति वर्ष भयो यो पेसा सुरु गर्नुभएको?
यो अब 38 सालदेखि मैले यो लाइनमा काम गरेको, अब कति वर्ष भयो होला, रेगुलरै छ मेरो।
हजुर, रेगुलर हुनुहुन्छ। हामीले चाहिँ यो कार्यक्रम सम्भव छ भन्ने मूलपत्र.com को एउटा कार्यक्रममा तपाईँसँग कुरा गऱ्यौँ।
हजुर,
यो क्षेत्रमा कतिको सम्भावना देख्नुभएको छ यो औजार व्यापार?
अनि यसो सम्भावना त धेरै छ, तर मेरो जस्तो म चाहिँ अलि बेग्लै तरिकाले म कुरा गर्दैछु। सबै सर्वप्रथम त अब अलि नराम्रो राम्रो कुरै गरौँ न होइन। हामीले मेला लाउँछौँ होइन, इन्डियाले पनि मेला लाउँछ। इन्डियाले मेला लगाएकोमा के गर्छ भने किसानहरूलाई चाहिने सामान त्यही मेलामा किन्ने व्यवस्था मिलाइदिन्छ, सब्सिडीहरू तिनीहरू गएर मिलाइदिन्छ।
सबै।
अनि अर्को कुरा, कुनै नयाँ चिज ल्यायो, यो बिरुवा अब नेपालमा यो ल्याउने कोही मान्छेले ल्याएको छैन, मैले लिएर आएँ भने र किसानलाई सबैभन्दा चाहिने चिज रहेछ भनेर किसानको नजरमा पुग्यो भने सरकारले त्यो ती किनेर बाँडिदिन्छ भने त्यो एउटा चाहिँ चल्ने भयो नि त। अब मैले एउटा उद्योग खोलेर यो किसानलाई नभई नहुने हो र यो चाहिँ चल्ने हो भने नेपालभरि बाँड्ने चाहिँ एउटा किसानले मतलब सरकारले चाहिँ किनिदिने हो भने एउटा उद्योग त यो सुरु हुन्थ्यो त नेपालमा, त्यो छैन,
भनेको जे माग हो त्यो अनुसारको सरकारले पनि गर्दैन, किसान एकै ठाउँबाट दिनु पर्यो,
त्यो गर्दैन, दिँदैन। अनि अब दिनलाई अब भनौँ न, मैले अब यहीँनिर अहिले ब्याङ्क खोलेको छ होइन, त्यो ब्याङ्कमा गएर कुरा गर्नु। अब मैले यो बनाउनको लागि मलाई 2 करोड रुपियाँको चाहिँ एउटा मेसिन त्यसलाई चाहिने रहेछ होइन।
चाहिन्छ।
अब 2 करोड रुपियाँ उसले माग्न गयो भने तपाईँ 50 लाख रुपियाँ लैजान्न भन्छ। अब 2 करोडमा मसँग पैसा 1.5 करोड भए त म व्यवस्था गर्थेँ होला नि त, 50 लाखले त मेरो चल्दै चल्दैन, अनि अगाडि बढ्दैन।
एउटा
जुन चिजलाई जति चाहिने हो बरु काम गर्न सकेन भने त्यो अर्कोलाई ह्यान्डओभर गरी दिनु पर्यो। सरकारले त्यसलाई सब्सिडी दिए पनि त्यही हिसाबले चाहिँ दिनु पर्यो क्या। मैले चाहिँ के सब्सिडी दिने मान्छेलाई चाहिँ सर्ट दिने, त्यसपछि चुप लाएर ऊ सुतेर बस्ने मान्छेलाई दिने होइन, उसले काम गरेन खोसेर अर्कोलाई दिनु पर्यो, त्यो सिस्टम हुनु पर्यो नीतिगत सिस्टम।
भनेको हामी नीतिगत समस्याका कारण पनि अलिक पछाडि छौँ,
अनि यत्रो एनजिओहरू खुल्या छ, अब यदि मेरो हो भने म सबै एनजिओहरूलाई बन्द गराएँ, किनभने एनजिओहरूले 75% पनि नेपालमा, 25% पनि नेपालमा काम गरेका छैनन्, 75% उनीहरूले नि फिर्ता लैजान्, गरेकै छैनन्।
अनि गर्न पनि दिएका छैन।
अब सिस्टमै त्यस्तै छ, उनीहरूले एक छाक भात खाएको 4.5 लाख रुपियाँको बिल आउँछ। अनि अब भनौँ न, अनि उनीहरूले त यहाँनिर आएका 2, 1, 15 दिन घुमेर गयो भने पैसा उसैले फिर्ता लिएर जान्छन्।
समय दिनुभयो, खुसी लाग्यो।
ल हस् हस्।
यो कति प्रकारको फुल छ यहाँ?
धेरै प्रकारको छ फुलहरू चाहिँ।
हजुर,
लगभग अब सबै त ल्याउन सक्दैनौँ।
यसको अब मेन चाहिँ कहाँ छ?
मेन हाम्रो शङ्खमूलमा छ, नयाँ मान्छे शङ्खमूलमा, अनि हाम्रो ब्रान्च पनि छ इमाली।
हजुर हजुर। यो एक्सप्लोर, यो जुन लाग्यो नि फ्लावर एक्सपो, यसबाट फाइदा के हुन्छ होला?
यसबाट फाइदा भन्दा पनि हामीले चाहिँ अब सबैलाई जानकारी होस् अनि यो फुल प्रेमीहरूलाई चाहिँ एउटै छानामुनि सबै प्रकारको बोट बिरुवाहरू पाइयोस् भनेर नै राख्ने हो। फाइदा चाहिँ खासै यसमा हुँदैन हामीलाई।
यो भनेको विज्ञापन गर्ने माध्यम।
हामीलाई फाइदा भनेको चाहिँ प्रचार, हजुर, प्रचार प्रसार, सबैलाई जानकारी नै हुन्छ नि त फ्लावरहरू।
अहिलेसम्म कतिले भिजिट गरे तपाईँकोमा?
अहिले त आज त भर्खरै ओपनिङ भएको भएर होला, तैपनि एकदमै बिजी नै छ भनौँ न अहिले चाहिँ।
बिजी नै छ।
हजुर, अहिले नै
ए भनेको यो एकदम रमाइलो राम्रै छ।
एकदम रमाइलो राम्रै। हजुर, अब हस्, thank you.
ल हस्, धन्यवाद। हजुर नमस्ते, हामी मूलपत्र.कममा एउटा सम्भव छ भन्ने कार्यक्रम चलाउँछौँ।
नमस्ते।
आज यही सम्भव छ कार्यक्रम लिएर फ्लावर एक्सपोमा आयौँ। हजुर, यो बागमती प्रदेशको कृषि मन्त्री यो एक्सपोमा आउँदै गर्दा नेपालको समग्र कृषि क्षेत्रलाई, फ्लावर पुष्प व्यवसायलाई कसरी हेर्नु भएको छ र यस्तो एक्सपोबाट के कृषकले र व्यवसायीले फाइदा पाउँछन्?
एउटा त पुष्प व्यवसाय किसानहरूले जो आफ्नो ठाउँमा व्यवसाय गरिरहनु भएको छ, त्यस्ता धेरै उपभोक्ताहरू जाने एउटा उहाँहरूलाई एउटा अवसर हुन्छ यस्तो खालको प्रदर्शनीले, त्यो राम्रो। दोस्रो कुरो एक आपसमा कस्तो खालको टेक्नोलोजी, यसमा त नयाँ प्रविधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो अरू खेती जस्तो होइन, पुष्प व्यवसाय र अरू खेतीमा फरक छ। यसमा नयाँ नयाँ खालको टेक्नोलोजीहरू प्रयोग गर्नुपर्ने हुन्छ, किनभने आफैमा एउटा समाजलाई, आफ्नो घरलाई सुन्दर बनाउने एउटा विधि हो यो।
होइन, मर्दादेखि जन्मेदेखि मरेसम्म मन्दिरदेखि सबै चाहिन्छ फुल।
वर्षसम्मको लागि जहाँसुकै चाहिन्छ।
र तपाईँ यो बागमती सरकारले चाहिँ यस्तो एक्सपोलाई के गरिरहेको छ?
हामीले उहाँहरूलाई पहिलो कुरो त यस्ता खालका प्रदर्शनहरूलाई हामीले आर्थिक हिसाबले पनि सहयोग गर्छौँ, पहिलो कुरो। दोस्रो कुरो यस्तो खालको गत साल अब हामीले केही रकम विनियोजन गरेका थियौँ यो खालको प्रदर्शनहरूका लागि, व्यवसायीहरूका लागि। आगामी साल पनि हामी गराउँछौँ। र मुख्य कुरो मैले अघि नै पनि भने, यो खालको प्रदर्शनीका अतिरिक्त विदेशी बजारबाट आउने फुलहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको सक्षम हाम्रा व्यवसायहरूलाई बनाउनु जरुरी हुन्छ। सबभन्दा मुख्य कुरा त्यो हो।
त्यो चाहिँ भाषणमा कि व्यवहारमा?
हाम्रो व्यवहारमा दुईटा कुरा हामीले बागमती प्रदेश सरकारको तर्फबाट हामी नीतिगत हिसाबले व्यापारिक कुरालाई लिएर विदेशी मुलुकबाट आउने कतिपय सामानलाई हामीले रोक्नबाट प्रदेश सरकारले सक्दैन, त्यो केन्द्र सरकारले गर्नुपर्छ। हामीले त के भनेका छौँ भने नेपाली व्यवसायहरू, नेपाली पुष्प व्यवसायहरूलाई प्रवर्धन गर्नका लागि कम्तीमा बागमती प्रदेश सरकार, नेपाल सरकारले नै पनि आफ्ना कार्यालयहरू, आफ्ना मातहतका निकायहरूलाई चाहिँ कम्तीमा पनि नेपाली व्यवसायबाट उत्पादन भएका मात्रै उत्पादन किन्ने कुरामा एउटा बाध्य गराउने कुरा। दोस्रो कुरो अर्को यहाँ समस्या छ, पुष्प व्यवसायहरूले अर्को भोगिरहेको समस्या भनेको प्लास्टिकका फुलहरूको अनावश्यक अनाधिकृत तरिकाले भइरहेको बिक्री वितरण।
मैले यहाँ तपाईँ
प्लास्टिकका फुलले तपाईँको न वातावरणमा कुनै सुधार गर्छ, न वातावरणमा कुनै सहयोग पुर्याउँछ, केही पनि गर्दैन त्यसले। खालि त्यो एक खालको देखिने सौन्दर्य बाहेक अरू कुनै रङ्गीचङ्गी बाहेक त्यसले केही पनि गर्दैन। त्यस्तोलाई निरुत्साहित गर्ने
मैले तपाईँलाई यो बोल्दै गर्दा भने कि तपाईँ यो देशको राजनीतिकमा कृषककै छोरो हुनुहुन्छ होला, लामो समयदेखि आउनुभयो, पार्टी विभिन्न परिवर्तन भए, परिवर्तनलाई अलिकति पछाडि राखौँ, यो अवसर जुटेको बेला तपाईँले यो देशको राजनीतिकमा नेतृत्व गर्दै गर्दा यसरी फुलबारीभित्र घुम्दै गर्दा कति किसानलाई आजसम्म बाँच्न सक्ने बनाउनु भयो?
हो।
एकदम छाती खोलेर भन्नुहोस्।
बाँच्न सक्ने वातावरण हामीले बनाउने हो, बाँच्ने
वातावरण होइन, तपाईँको काम भनेको बनाउने हो। अहिलेसम्म कतिलाई बनाउनु भयो?
बनाउने दुवै होइन। सङ्ख्यात्मक हिसाबले म यसै त अहिले तथ्य त म तपाईँहरूलाई दिन सक्दिनँ। त हामीले वातावरण सरकारले भनेको नीतिगत हिसाबले सुधार गर्ने हो, वातावरण दिने हो, हामीले दिएका छौँ।
अब लास्टमा अन्तिममा एउटा क्वेसन सोधेँ, तपाईँ बागमती प्रदेशको कृषि मन्त्री, बागमती प्रदेशका कृषकहरू तरकारी, फलफुल, फुलहरू बेचेर बाँच्न सक्ने छन्, तलको लेभलको बाँच्न सक्ने, तपाईँ कुन बजारमा पुग्नु भएको छ पछिल्लो समय?
सकिन्छ। बजारमा म बागमती प्रदेशभित्रका यहाँका बजारमा म घुमेको छु, लागेको छु। मैले भनिहालेँ तपाईँलाई विदेशी बजारबाट आउने वस्तु रोक्नुपर्छ भने त्यसै भनिरहेको होइन,
तपाईँको त्यो प्रायोरिटी हो।
मैले त्यसै भनिरहेको छैन। त्यो विदेशी बजार म सरकारी निकायको एउटा जिम्मेवार व्यक्ति भएका नाताले कुनै विदेशी मुलुकको म नाम लिन चाहन्न, तर हामीले हाम्रा व्यवसायलाई सबभन्दा पहिले आफ्नै नेपाली उद्यमीलाई बलियो बनाउने हो कि विदेशबाट आउने कुरामा आँखा लगाएर हामीले हुँदैन।
त्यो त तपाईँहरूले घुमाएर कैँची कानुनमा चलाइदिनु भयो, स्वाट स्वाटी छिरिगयो नि।
होइन होइन होइन, त्यो छिर्न नदिनका हामी लागेका छौँ।
अब चाहिँ दिनुहुन्न।
हिजोको गरेका गल्तीहरूलाई सुधार्नु पर्यो नि एउटा। दोस्रो कुरो आगामी दिनमा त्यस्तो नहोस् भनेर हामी सचेत हुनु पर्यो।
अहिले अब चाहिँ सचेत हुनुभयो, अस्तिसम्म त सचेत हुनुहुन्न थियो होला होइन, अहिले गरिराख्नुपर्छ।
सचेत छौँ होइन, हामी म आएदेखि हामीले गरेका छौँ एकदम।
धन्यवाद। अब लास्टमा सोधेँ, यत्रो फुलबारी, यत्रो बगैँचामा घुम्नुभयो, टक्क माला लाउनु भएको छ, नेपाली उत्पादनै होला, यसो गर्दा गर्व पनि लाग्दो हो, छाती पनि चौडा फुल्दो हो। यही फुल व्यवसाय गरेर बाँच्न सक्छस्, वर्षमा 10 जनालाई विदेश जानबाट रोक्न सक्छु, 20 जनालाई यो देशमै रोजगारी दिने वातावरण बना भनेर अब आउने बजेटमा ल्याउनुहुन्छ कि हुन्न?
सकिन्छ, सकिन्छ, त्यहाँ ल्याउँछौँ हामी, के गर्छौँ।
ल्याउनुहुन्छ कि हुन्न? के हुन्न? के ल्याउनुहुन्छ ट्याक्क भनिदिनु अनि सकौँ।
एउटा त तपाईँको युवा व्यवसाय, पुष्प व्यवसाय मात्र होइन, कृषि कर्म लागेका युवाहरूका लागि हामीले कृषि अनुदानको व्यवस्था गरेका छौँ, एउटा कुरा।
हजुर, अनुदान कार्यकर्ताले पाउँछन् कि किसानले नै?
दोस्रो कुरो तपाईँको होइन, किसानले पाउँछन्, किसानले पाउँछन्।
ए, किसानले पाउँछन्।
दोस्रो कुरो अरू सबै खालको अनुदानलाई काटेर हामी उत्पादनमा आधारित अनुदानको लागू गराउँदैछौँ।
यो यही भाषा अन्तर्राष्ट्रिय विमानस्थलमा गएर उभिएर बोल्न सक्नुहुन्छ?
अन्तर्राष्ट्रिय विमानस्थल होइन, जहाँसुकै नेपालको जुनसुकै भूमिमा गएर जहाँसुकै
बोल्न सक्नुहुन्छ? तिमीहरू कृषि गर्न फर्क, म तिमीहरूलाई अनुदान दिन्छु, तिमीहरू 10 जना यो वर्ष उत्पादन गर्छु, 10 जनाले 10 जना थप भन्न सक्नुहुन्छ?
सक्छ। नेपालको माया भएर आउनु पर्यो, सकिन्छ एकदम।
यो त रेकर्ड हुँदैछ मन्त्रीज्यू। फेरि
नेपालको माया भएर आउनु पर्यो। विदेशका बजारको हेरेर नेपाललाई हेला गर्ने होच्याउने शब्द बोल्नु भएन, नेपाललाई माया गरेर आउनु पर्यो, हामी अवसर दिन्छौँ, आउनु पर्यो।
माटो ढोक्दै आउनु पर्यो। ल, नमस्ते। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम राजन दवाडी।
हजुर, राजन दवाडी।
राजन दवाडी।
यो तपाईँको अर्ग्यानिक मलहरू चाहिँ यो कसरी उत्पादन हुन्छ, कहाँबाट आउँछ, नेपालकै हो कि विदेशको?
होइन, सबै हामीले यो बने जतिको सबै नेपालकै हो।
हो, हजुर
यो चाहिँ हाम्रो जस्तो गाईकै गोबरबाट बनेको प्रोडक्टहरू छ हामीसँग सबै।
हजुर
यो चाहिँ हाम्रो तराईमा बन्छ, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 मा।
हजुर
त्यस्तै गरी यो गाईकै गोबरबाट बनेको यो मल भयो, धुलो मल।
हजुर
त्यस्तै गरी गाईकै गोबर बनेको यो फर्स्ट टाइम इन नेपाल गमला। त्यसमा रोपेपछि बिरुवा बिस्तारै पानी हाल्दै जानु, यही गल्दै जान्छ, यही मल हुँदै जान्छ।
हजुर हजुर
यो चाहिँ तपाईँको हाम्रो एटलिस्ट 1 देखि 1.5 वर्ष लाग्छ गल्नलाई।
हजुर
गल्न थालेपछि पनि अर्को गमलामा ट्रान्सफर गर्दा पनि भयो, वा माटो मुनि राख्दा पनि भयो, त्यही पछि पनि मल हालिराख्नु परेन।
हजुर। यसलाई मलको प्रयोग नगरी पनि हुन्छ।
हजुर, मलै मलै हो।
यो कति उत्पादन गर्नुहुन्छ?
हजुर,
कति उत्पादन गर्नुहुन्छ वर्षमा
हाम्रो त्यही 25 देखि 30 लाख।
को उत्पादन हुन्छ?
हजुर, सबै मिलाएर बजारको त्यति जान्छ।
बजारमा त्यतिको जान्छ।
अब हामी पनि यस्तो हामीले 6 जनालाई छ अहिले, 6 जना चाहिँ कन्टिन्यू नै हुनुहुन्छ।
अरू रोजगारी कतिलाई दिनुभएको छ? 6 जनालाई दिनुभएको छ।
यो चाहिँ हाम्रो एउटा सानो फ्यामिली बिजनेस जस्तै भयो, सानो स्केलमै छ यो, त्यसले गरेर धेरै ठुलो स्केलमा हामीले लगेको छैन अहिले, सानो स्केलमै छ।
हजुर हजुर।
त्यसैले राम्रोसँग
जस्तो यो हाम्रो कार्यक्रम पनि सम्भव छ भन्ने हो, यो व्यवसाय नेपालमा सम्भव छ?
सम्भव नै छ, अहिलेसम्म भइ नै रहेछ हाम्रो पनि।
हजुर
गर्न खोज्यो भने जे पनि हुन्छ। जस्तो यो त्यस्तै गरी यो पातको मल हो होइन, यो चाहिँ तपाईँ एजेलिया अर्किड भन्ने प्लान्टहरूको लागि हाल्नुपर्छ, त्यसमा माटो हाल्न मिल्दैन होइन।
हजुर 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 हजुर
त्यस्तै गरी यो चाहिँ तपाईँको हाम्रो जङ्गलबाटै कलेक्ट गर्छौँ।
हजुर
यो चाहिँ तपाईँको अब यो कलेक्ट गर्न जाँदाखेरि भन्नु सिजनलमा त 15 जना 20 जनालाई पनि हामीले रोजगारी दिएको छौँ। यो जङ्गलमा फ्रीमै पाउने कुरा हो एक हिसाबले हेर्दाखेरि, त्यसलाई ल्याएर आफूले बनाएर अनि हामी मार्केटमा दिइरहेछौँ।
हजुर। यस यो व्यवसाय सन्तोषजनक छ।
हजुर, त्यो गाईकै गोबर भनेको त गाउँघरतिर पहाडदेखि तराईसम्म जहाँ पनि पाउने कुरा हो, त्यसलाई हामीले राम्रोसँग युज गरेको छौँ होइन। अब हामीसँग अब प्रोडक्टहरू पनि टन्नै छ, त्यसले गरेर अब गर्न खोज्यो भने नेपालमा सम्भव छ, सकिन्छ मजाले।
धन्यवाद। हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो शान्ति सुवेदी।
शान्ति सुवेदी।
हजुर हजुर
यो मुस्कान नर्सरी तपाईँको हो? यो गमला पनि राख्नु भएको छ होइन?
हजुर हजुर।
पछिल्लो कति गमलामा फुल रोप्नेहरू पुरै बढी रोप्ने एउटा चलन पनि छ। यो गमलाको व्यवसाय कस्तो छ?
फुल सँगसँगै गमलाको पनि राम्रो छ, राम्रो छ,
राम्रो छ भनेको यो माग बढी छ।
माग बढी छ।
यो कहाँबाट ल्याउनुहुन्छ?
यी गमलाहरू चाहिँ चाइनाबाट आउँछ।
हजुर
अनि हामीले यो चाहिँ जेम्सको गमला चाहिँ हामीले डिलर ल्याएको छौँ आधिकारिक रूपमै।
हजुर,
यो चाहिँ नेपालकै उत्पादन हो, होइन, उत्पादन चाहिँ नेपालको आफ्नो उत्पादन होइन, जेम्स कम्पनीको हो, नेपालको उत्पादन हो।
आफै बनाउनुहुन्छ। कतिको नेपालको? ए, यहाँ कति भयो यो व्यवसाय गर्न थाल्नुभएको?
हामीले गर्न थालेको 18 वर्ष भयो।
18 वर्ष भइसक्यो।
हजुर, खुसी।
सन्तुष्टि हुनुहुन्छ? कतिजनालाई काम दिनुभएको छ?
हाम्रो टोटल त्यहीँभित्र चाहिँ 10-12 जना छन्, बाहिर त फेरि छुट्टै हुनुहुन्छ।
तपाईँ आफै हो यहाँको?
आफै हो।
नामै मुस्कान नर्सरी रहेछ।
नाम मेरो छोरीको नाम मुस्कान।
ए, छोरीको नाम।
हजुर,
अनि 18 वर्षमा यो व्यवसाय गर्दा कति अवरो आवरो भयो होला, चुनौतीहरू आयो होला। हामी यो मेलाबाट चाहिँ के सन्देश दिन खोज्छौँ मान्छेलाई?
त्यस्तो त भइरहन्छ होइन। सरकारी क्षेत्रबाट चाहिँ सहयोग चाहिँ गर्छौँ भन्ने होइन, सहयोग पनि दिने नदिने होइन।
आश्वासन दिने।
अनि 100% सहयोगमा 90% चाहिँ आफै खाने, 10% चाहिँ हामीले पाउने क्या।
90% चाहिँ कमिसन खाने, 10% मात्रै।
कमिसन 10%, अनि 10%ले हुन्छ के? केही हुँदैन, समस्या छ आफ्नै तागतले।
यो एउटा समस्या पनि हो। आफ्नै तागतले यहाँसम्म आउनुभयो। ल, हामीलाई टाइम दिनुभयो, धन्यवाद।
हस्।
मनमा राखेको उँभो सधैँ साइला आँटेको ताकेको मदलु ताल घुम्न डाँडा घर साइला आउँछ कि आउँदैन मायाको जाल बुन्न।
नमस्ते।
नमस्कार,
हजुर, यो पञ्चे बाजाको के हो?
म नेपालकै महिला नौमती बाजाको संस्थापक प्रमुख हो।
हजुरको नाम?
मेरो जानुका पौडेल।
जानुका पौडेल।
हजुर,
पहिला नर्स पनि हुनुहुन्थ्यो क्या हो?
होइन, म थिइनँ। म टेलिभिजन सङ्घ नेपालको कार्यवाहक अध्यक्ष पनि थिएँ र म चाहिँ यो प्राकृतिक चिकित्साकर्मी पनि हो।
हजुर
म यो नेपालमा यो नौमती बाजा, विशेष गरी पञ्चे बाजा भनेर चिनिन्थ्यो।
हजुर।
यो बाजा चाहिँ लगभग अलिकति विकृति, संस्कृतिभित्र लुकेको विकृतिले यसको अलि लोप उन्मुख स्थितिमा पुगिसकेको हुनाले यसलाई संस्कृतिलाई अझ एउटा उन्नत संस्कृतिमा कसरी लाने र यो लोपोन्मुख संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने म भित्र एकदमै सलबल आयो।
के हजुर।
र मैले महिलाहरूले सक्छ कि सक्दैन, पुरुषहरूले अलिकति अल्कोहलले मात्रै बलमा बजाएको भन्नुहुन्थ्यो, त्यो हो कि होइन, हो भने त्यो सक्छ कि सकिन्न महिलाहरूले विदाउट अल्कोहल भन्ने मलाई एउटा जिज्ञासा पनि थियो। लगभग 3 महिना प्र्याक्टिस गरियो नरसिंह र सनाईमा। सक्ने लक्षण देखेपछि आजभन्दा 14 वर्ष अगाडि नेपालमा यसको परिकल्पना, यसको सुरुवात चाहिँ मैले नै गरेँ।
हजुर
र हामी जो दिदीबहिनीहरू छौँ, अहिले देशैभरि झन्डै 200 वटा भन्दा बढी टिम छ।
हजुर हजुर।
त्यो टिमको प्रत्यक्ष परोक्ष रूपमा यो महिला नौमती बाजा जन्माउने काममा चाहिँ मेरो अग्रणी भूमिका छ।
तपाईँले सुरु गर्नुभयो, एकदम सबैजना खुसी हुनुहुन्छ।
हजुर, हो, एकदम धेरै दिदीबहिनीहरूले रोजगारी पाउनु भएको छ।
यसरी यस्तो एउटा मेलामा यसरी बजाउँदाखेरि हामी कस्ट कति पाउँछौँ भन्न मिल्छ?
देशैभरि वडा वडामा बजेट छुट्याउनु भएको छ। यो कार्यक्रमको प्रकृति हेरेर अब समय कति, अब बजेट उहाँहरूले अब कतिपय चाहिँ हामी बजेटकै कारणले गर्दा नरोक्यौँ भनेर पनि अलि उदारता देखाउँछौँ।
हजुर हजुर हजुर
नर्मल्ली एउटा विवाहको 55,000, एउटा व्रतबन्धको 50,000 र यस्तो कार्यक्रमको चाहिँ अराउन्ड चाहिँ समय हेरेर अब 20देखि अब 40,000सम्म हामी लिन्छौँ।
हजुर। कति रोजगारी दिनुभएको छ? रोजगारी पनि होला नि त, कतिको राम्रो?
रोजगारी त हाम्रो हजारौँ दिदीबहिनीहरू भइसक्यो देशमा, तर त्यसको कोही ठाउँमा प्रत्यक्ष रूपमा हामीले चाहिँ झन्डै 500 जना जतिलाई सिकायौँ र हामीलाई देखेर देखासिकी गरेर सिक्ने पनि देशैभरि हुनुभयो।
हजुर।
त्यसले गर्दा अहिले हजारौँको सङ्ख्यामा दिदीबहिनीहरूले रोजगारी पाउनु भएको छ र स्थानीय सत्ता वडादेखि चाहिँ अब महानगरसम्म चाहिँ लगभग महिलाहरूको यो नौमती बाजादेखि आकर्षित भएर बजेट नछुट्याएको सायद कुनै पनि देशैभरि वडा छैन होला।
भनेको स्थानीय तहले यो चाहिँ एकदम राम्रो गरेछ।
एकदम एकदम हो।
तपाईँहरू
अरू धेरै तालिम दियौँ, त्यो तालिमको सदुपयोग भएन, तर यो चाहिँ यति सुन्दर भयो, यति उन्नत भयो र यति गौरव लाग्दो भयो, त्यसले गर्दा भनेर अहिले हामी देशैभरि थुप्रै वडाहरूमा, पालिकाहरूमा तालिम पनि दिइरहेछौँ। त्यहाँ प्रशिक्षक दिदीबहिनीहरू हुनुहुन्छ, महिला आफै प्रशिक्षक हुनुहुन्छ अहिले।
14 वर्ष सबैले तालिम तपाईँ आफै दिनुहुन्छ।
म पनि हुन्छु, म भन्दा पनि विशेष गरी अब यसको म्यानेजमेन्ट गर्ने कुरा ठुलो कुरा हो, परिकल्पना गर्नु।
हाम्रो कार्यक्रम नै मूलपत्र.com सम्भव छ भन्ने छ। हामी सम्भव छ, देशभित्रै के के सम्भावना खोज्छौँ, देशमा के गर्न सकिन्छ, यसभित्र चाहिँ सम्भावना छ कि छैन?
सम्भावना त हरेक ठाउँमा सम्भावना हुन्छ। त्यो सम्भावनाको लागि कतिको प्लानिङ गरिन्छ, कसरी त्यसलाई कसरत गरिन्छ, कति लागि परिन्छ भन्ने कुरा असम्भव भन्ने त दुनियाँमा केही पनि छैन।
सम्भव छ, तर खोज्नु चाहिँ पर्यो,
सम्भव छ होइन, त्यो त पारित भइसकेको छ, प्रमाणित भइसकेको छ नि।
खोज्नु पर्यो।
अल्कोहल पनि चाहिँदो रहन्छ, पानीकै बलमा मजाले 4 दिन 5 दिनसम्म नाच्न, गाउन, बजाउन अनवरत रूपमा सक्ने दिदीबहिनीहरूको उत्पादन भएको छ। यो नेपालको महिला जगतको र विश्व स्तरमै नेपाली संस्कृतिको एउटा सान्दर्भिक प्रमाण हो भन्न चाहन्छु।
तपाईँले यो संस्कृतिलाई जोगाउनु पनि हुँदैछ नि त।
एकदम यसलाई कसरी प्रमोसन गर्ने, यसलाई कसरी सुसंस्कृत बनाउने भन्ने कुरामा हाम्रो निरन्तर लगाव छ।
ल, खुसी लाग्यो।
हस्।
हामीसँग आज हुनुहुन्थ्यो, हामीले यहाँ भेट्यौँ बागमती प्रदेशका कृषि मन्त्री। उहाँले पनि हामी किसानको लागि नीति नियम र धेरै कुरा बनाउँदैछौँ। हामी बनाउँदै गर्दा अब आउने आर्थिक बजेटमा किसान मैत्री बजेट ल्याउँछौँ भन्नुभयो। हुन त मेलामा आएर मात्रै भन्नुभएको हो कि अरू ठाउँ पनि भन्नुहुन्छ। यस विषयमा अब आउने आगामी बजेट पछि मात्रै थाहा हुन्छ। तर सम्भव छ कार्यक्रमले आज धेरै व्यवसायीहरूसँग, पञ्चेबाजा बजाउने महिलाहरूसँग पनि यस विषयमा कुराकानी गरे। धेरै कुरा छन् तर खोज्नुपर्छ। पुष्प व्यवसायमा नेपालमा सम्भावना छ। झन्डै 2250 पुष्प क्षेत्रमा व्यवसायी छन्, यससँग जोडिएका धेरै व्यवसायीहरू पनि छन्। नमस्ते, मूलपत्र.कमको सम्भव छ कार्यक्रम हेर्नुभयो होला, आज कस्तो लाग्यो? र सम्भव छ कार्यक्रममा आज हामीले पुष्प व्यवसायीहरूसँग पुष्प मेलामा आएर कुरा गऱ्यौँ। उहाँहरूले आफ्नो व्यवसायको बारेमा बताउनुभयो, समग्रमा व्यवसायको बारेमा उहाँहरूले पोजिटिभ भाइब्सले बताउनु भयो। त्यही हुनाले तपाईँहरूले पनि हाम्रो कार्यक्रमलाई सब्सक्राइब गरिदिनु होला, मूलपत्र.कमको सम्भव छ कार्यक्रम। हस् त नमस्ते।